नमस्ते सम्पूर्ण दर्शक हाम्रो फेसबुक लाइभमा तपाईँ सम्पूर्णलाई यो sabalpost.com को फेसबुक लाइभबाट हामी प्रत्यक्ष अन्तर्वार्ताहरू, विभिन्न अन्तर्वार्ताहरू, विभिन्न किसिमका अन्तर्वार्ताहरू जोडिरहेका छौँ। त्यसमा कुनै राजनीतिक छन् त त्यस्तै कलाकारका सँगका कुराकानीहरू पनि जोडिरहेका छौँ। त्यस्तै आजको अन्तर्वार्तामा हामी विशेष त लोकगायक तथा सर्जक त्यस्तै सङ्गीतकार अर्जुन गैरेजीसँगको कुराकानीलाई हामीले जोड्ने प्रयास गरेका छौँ। उहाँ अहिले हाल पोर्चुगलमा हुनुहुन्छ। पोर्चुगलमा भइकन पनि हामी उहाँसँग तपाईँहरूमा उहाँसँगको अन्तर्वार्ता जोड्ने कोसिस गरिरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ हामी सबैले उहाँलाई। अर्जुनजी, स्वागत छ sabalpost.com यहाँलाई।
धन्यवाद अनलाइन टेलिभिजनमा अनि त्यसै गरी इज्जतजी लगायत प्राविधिक मित्र दाजुमा पनि अनि लाखौँ लाख श्रोता दर्शक भगवान रूपी सम्पूर्णमा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु।
अर्जुनजी, के छ यो संसारभरि अहिले कोरोनाको कहर चलिरहेको छ, यहाँ चाहिँ अहिले हाल पोर्चुगलमा हुनुहुन्छ आफ्नो कामको सिलसिलामा। के छ पोर्चुगलको स्थिति अहिले के छ, त्यहाँ कस्तो छ, कहाँ हजुरहरूसित साथीहरू कसरी काम गरिरहनु भएको छ?
यहाँको स्थिति भन्नुपर्दाखेरि अहिले अलिकति कोरोनाको त अब विश्वव्यापी नै फैलिएको रोग हो नि। त्यसै गरी अहिले हाम्रो चाहिँ यो पोर्चुगलको हाल अहिले यहाँ चाहिँ केही मात्रामा भन्दा थोरै सुधार भएको हो कि भन्ने कुरो जानकारी बुझ्न आएको छ। हामी पनि एकदम सुरक्षितै छौँ अहिलेसम्म।
भनेपछि हजुरसँग त्यहाँ जतिजना जति साथीहरू हुनुहुन्छ सबैजना अहिले सुरक्षित हुनुहुन्छ?
यहाँ नेपाली जति हुनुहुन्छ मसँग जति कन्ट्याक्टमा आउनुभएको छ र मैले यहाँको पोर्चुगलको अनलाइन पत्रिकाहरू लगायत हाम्रा टेलिभिजनहरू जति हेरेको बुझेको छु, अहिलेको बुझाइ अनुसार नेपाली सुरक्षित छौँ जस्तो मलाई लागिरहेको छ।
अहिले यो कोरोनाले संसारैभरि त्यस्तै प्रभाव पारिरहेको छ, त्यस्तै नेपालमा पनि अहिले एकदमै दैनिक रूपमा बढिरहेको छ। के छ, कस्तो लाग्दो रहेछ विदेशमा रहेर नेपालको याद कतिको आउँदो रहेछ यस्तो बेलामा, यो एउटा विपदको बेलामा कतिको याद आउँदो रहेछ त विदेशमा रहँदा?
कति मिठो प्रश्न गर्नुभयो। यो कस्तो रहेछ भन्दा जब आफ्नो मातृभूमि जमिन छोडेर हिँडिसकेपछि नेपाल आमालाई चाहिँ विदेशमा भइसकेपछि विदेशी भूमिबाट यति नै प्यारो, यति नै प्यारो, अब त्यो सुत्दा र उठ्दाखेरि नै यति नै सम्झिन्छ जो हर नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा जति परदेशमा बसेर बस्नुभएको छ, नेपालको गाउँघर कुना कन्दराहरू यति पाखा यति सम्झिन्छन्, यति हामी सँगै बसिन्छ, कहिलेकाहीँ मिटिङ हुन्छ, कहिलेकाहीँ चाहिँ जाँदाखेरि मेला पनि हुन्छ, पर्व हुन्छ, यहाँ चाडपर्व पनि हामीले धेरै मनाउँछौँ यहाँ विदेशमा भइकन पनि। हर कोही नेपाली दिदीबहिनी दाजुभाइहरूले हर क्षण चाहिँ नेपालको यति नै माया गर्नुहुन्छ। नेपाल भन्ने बित्तिकै यति प्यारो लाग्छ कि मनै आनन्द भएर आएको हुन्छ, ओहो नेपालमा यति पुगेछ है भनेर। कोरोनाको अहिले दिन प्रतिदिन म न्युज हेरिरहेको हुन्छु, फलाना ठाउँमा यति यस्तो लाग्दैछ, यतिजना क्वारेन्टाइनमा राख्नुभएको छ भन्दाखेरि आफूलाई कता मनमा चस्स बिजेको जस्तो लाग्छ। ताकि पोर्चुगलमा बसेर पनि पोर्चुगललाई यति लाग्यो है यस्तो भयो भन्नुभन्दा पनि नेपाललाई यति लागेछ है भन्दा कता कता मन चाहिँ अलिकति दुखिया हुन्छ। विदेशमा हर कोही पोर्चुगल लगायत अरू देशहरूमा पनि बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको अत्याधिकै माया नै हुन्छ जस्तो मलाई लाग्छ।
अनि के छ अरू अवस्थाहरू, कसरी काम गरिरहनु भएको छ, कामहरू चलिरहेको छ? पोर्चुगलको अवस्थामा भन्नुपर्दा नेपालमा त लकडाउन भएको आज 78औँ दिन चलिरहेको छ र यहाँको स्थिति भन्नुपर्दा त अब कामहरू त्यति चलिरहेको छैन, कुनै उद्योग कल कारखानाहरू मात्र चलेका छन्, त्यो पनि अब सरकारले भने अनुरूप नै चलिरहेका छन्, सहज तरिकाले चलेको छैन। र त्यहाँको स्थिति भन्नुपर्दा कसरी काम गरिरहनु भएको छ यहाँहरूले, आफ्नो सुरक्षा कसरी अप्नाइरहनु भएको छ, के छ त्यहाँका सुरक्षाहरू अप्नाएरै काम गर्नुभएको छ होला, कस्तो खालको सुरक्षा अप्नाउनु भएको छ?
यहाँ इज्जतजी कस्तो छ भन्दाखेरि हाल पोर्चुगल एउटा कृषि प्रधान देश पनि हो जस्तो लाग्छ मलाई। यहाँ चाहिँ लगभग 80% नेपाली दाजुभाइहरूले कृषिमा काम गर्नुहुन्छ, म पनि त्यसमा पर्छु। यहाँ भनेको फ्रुटको तपाईँको ब्लुबेरी, रसबेरी यी भनेका चाहिँ नेपालमा चाहिँ चौतारो, ऐसलु भन्ने हुन्छ, सेपहरू हुन्छ, अङ्गुरहरू टिप्ने अवस्था हुन्छ। तर यहाँ नेपालको खेतीमा चाहिँ, यहाँ पोर्चुगलको खेतीमा काम गराए अनुसार कस्तो छ अहिले कोरोनाको अवस्थामा पनि नेपाली दाजुभाइहरूले हाम्रो यो कम्पनी अनुसारको हुन्छ, कम्पनीले चाहिँ हामीलाई सेनिटाइज मास्क लगाएर काममा लगाएको हुन्छ। तपाईँको 20 मिटर दूरीको फरक डिस्टेन्समा चाहिँ राखेर काम लगाएको हुन्छ। सुरक्षा अपनाएकै छौँ, सुरक्षा दिएकै छ। जति सक्दो कम्पनी, यहाँको सरकार, पोर्चुगिज सरकार लगायत सम्पूर्णले चाहिँ राम्रोसँग हेरविचार गरेर नेपाली दाजुभाइ विदेशी जति हुनुहुन्छ विदेशमा, यहाँ पोर्चुगलमा रहने अरू अन्य मुलुकहरूकोबाट पनि आउनुभएको छ काम गर्नको लागि, खेतीकै लागि राम्रै अपनाएर काम गर्नुभएको छ। र अर्को विकल्प भनेको यहाँको दैनिकी माहौल के कस्तो छ भन्दा तपाईँले बुझ्न या हाम्रो अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा यहाँको गतिविधि, यहाँको कोरोनाको टाइमको हाल बुझ्नु चाहनुहुन्छ भने पोर्चुगलमा अहिले चाहिँ होटेलहरू बन्दै नै छ, लगभग 2 महिनाभन्दा बेसी नै भइसक्यो। हस्पिटल, सुपर मार्केटहरू खुल्ला नै छ र अर्को विकल्प खेतीमा चाहिँ कामहरू चलिरहेको छ, सुरक्षा अपनाएर कामहरू गरिरहेका छौँ।
अनि अर्जुनजी, अनि मैले बिचमा काटेँ यहाँलाई,
हजुर
यहाँ कृषिमा काम गर्छु भन्नुभयो, पोर्चुगलमा रहेर कृषि लोकदोहोरी कलाकार भइकन पनि अनि आफ्नो कार्यको सिलसिलामा पोर्चुगल पुगेर कृषिमा काम गर्छु भन्नुभयो। अहिले यस्तो कहर, कोरोना कहर चलिरहेको बेला, विश्व महामारी चलिरहेको बेला कता कता लाग्दैन या यहाँ सिकेको सिप त बरु नेपालमै गएर लगानी गर्न पाए हुन्थ्यो, नेपालमै काम गर्न पाएको भए यिनी यहाँ जसरी काम गरिएको छ त्यो कृषिलाई नेपालमै लान पाएको भए हामी नेपाली पनि सम्पन्न हुन्थ्यौँ जस्तो यहाँलाई अनुभव हुन्न अर्जुनजी?
हजुर हजुर। इजेजी राम्रो कुरा गर्नुभयो। म पनि यही चाहन्छु कि कस्तो भने यहाँ जति हामीले, म हाल अहिले 29 महिना भयो पोर्चुगलमा खेतीमा काम गर्न लागेको, मैले जति भोगेँ, जति बुझाइ छ मसँग, अनुभव छ, त्यो नेपालमा लागू गर्न चाहिँ एकदम उत्तम देख्छु। तर कस्तो लाग्छ भन्दा मलाई नेपालमा उत्पादन गरिसकेपछि, प्रोडक्ट उत्पादन गरेपछि मार्केटको अभाव अनि जानकारीको हामीलाई पूर्ण अभावै छ। यसले चाहिँ मार्केट
होइन, त्यसको लागि त अर्जुनजी मार्केट बनाउने भनेको आफूले नै हो जस्तो लाग्छ होइन। अब त्यसको लागि जब युवाहरू आफू जागरुक भएर लाग्ने हो भने त मार्केट बनाउन सकिन्न र?
यस्तो लाग्छ इजेजी, मैले कता सुनेको छु, जहाँसम्म हाम्रो चितवनमा चाहिँ एकजना साथीले चाहिँ गर्नुभएको थियो अरे भन्ने सुन्छु मैले। उहाँलाई एक्चुअली त म भेटेको छैन, तर उहाँले ब्लुबेरी खेती चाहिँ गर्नुभएको थियो अरे, तर मार्केटको अभावले, आधारभूत के अरे औजारको कारणको अभावले गर्दाखेरि उहाँ सम्पन्नशाली हुन सक्नु भएन। खेतीमा जति उहाँले दम बोकेर जानुभएको थियो, म नेपालमै गर्छु, केही गर्छु, नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई केही रोजगार दिन्छु, दुईजनालाई भए पनि रोजगार दिन्छु भनेर जति उद्देश्य यहाँबाट बोकेर जानुभएको थियो, उहाँ जाँदा निराशमा फर्किनु भएको भन्ने मैले कता कता न्युज पनि सुनेको छु। त्यसले गर्दा हामीमा कस्तो छ भन्दा हामी जति बुझेका छौँ, जति हामीले कति बुझे अनुसार युटिलाइज गर्न सकिन्छ, त्यो अनुसारको चाहिँ हामीले प्रोडक्ट उत्पादन गरेर बजारमा वितरण गर्नको लागि अलि अभावै हो कि नेपालमा समस्या केही नबुझेको हो कि भन्ने कुरा हुन्छ। जस्तो तपाईँको यहाँ उदाहरण दिनुपर्दा ब्लुबेरी भनेको नेपालको चौतारो हो। अब यहाँ चौतारो अब यति छ, यहाँ यति महँगो फ्रुट छ, यहाँ तपाईँको नेपालमा चाहिँ सायद अब किनेर खाने कमै हुनुहुन्छ कि जस्तो लाग्छ। मार्केटको अभाव, बुझाइको अभावले गर्दा हो कि अब बिस्तार बिस्तार जनचेतनाको अभावले गर्दाखेरि पनि।
चौतारो जस्तो कुराहरू होइन, जस्तो यहाँ नेपाली भाषामा भन्नुपर्दा, नेपाली हाम्रो लवजमा भन्नुपर्दा हामीले गाउँघरमा भन्ने गर्छौँ माने चौतारोदेखि लिएर होइन सानो चौतारोहरू, त्यो त हामी बाटोमा हिँड्दा पनि टिपेर खाइन्छ र अरू अन्य देशमा त्यसको खेती गरेर मान्छेले बेचिरहेका छन्।
हजुर हजुर हजुर
हाम्रो त देश प्राकृतिक सौन्दर्यताको देश, जहाँ आफै उत्पत्ति भएका चिजहरू छन् र विदेशीहरूले पनि भन्ने गर्छन् नेपालमा पैसा फलेको छ, टिप्न जानेका छैनन्, नेपालीले टिप्न सकिरहेका छैनन् भनेर भन्ने गर्छन्।
हजुर।
तपाईँलाई कस्तो लाग्छ? हामी त यो चौतारोहरू त हामी स्कुल जाँदा आउँदा होइन बाटोमा टिप्दै खाने पनि त गर्थ्यौँ नि।
त्यो एकदम सही लाग्यो सर। मलाई पनि कस्तो लाग्छ भन्दा म सुरु सुरुमा पोर्चुगल छिर्दाखेरि अनर्थ लाग्थ्यो मलाई, ओहो यो चौतारो पनि के किनेर खाने हो र, भन्ने मलाई आफैमा अलिकति ज्ञानको अभाव रहेछ। अब यहाँको जति खैरेहरू हुनुहुन्छ, यहाँका जति जति दिमागिलो, मलाई त कस्तो लाग्छ भन्दाखेरि तपाईँहरूको सानो चिजलाई पनि ठुलो चिज बनाइदिने, नेचुरल बनाइदिएर बाहिर प्रडक्ट उत्पादन गर्दाखेरि यहाँको चिज मलाई धेरै गर्व लाग्छ। किन नेपालमा पनि हुनसक्छ, यो अभाव होइन, यो असम्भव भन्ने कुरा छँदै छैन। किन भन्दा हिजो त्यही चिज चौतारोलाई चाहिँ अलिकति मोडिफाई गरेर ठुलो चिज बनाइदिएको छ भने हामीले पनि गर्न नसक्ने के त भन्दा यही कुरा आउँछ इज्जतजी, ताकि हामी बजारको अभाव।
ओके, यी कुरा त भए तपाईँले उहाँ गएर गर्नुभएका कामको बारेमा र नेपालमा कसरी त्यसलाई युटिलाइज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा गरेको थिएँ र थोरै साङ्गीतिक यात्रातिर पनि जोडौँ।
हजुर,
अर्जुनजी, यहाँको बजारमा कति जति एल्बम सार्वजनिक भएका छन्?
मैले मोटामोटी हिसाब गर्नुपर्दा त म 2065 सालबाट म गीत सङ्गीतको यात्रामा लागेको र मेरो वास्तविक यथार्थ मेरो डिटेल बताउनु पर्दाखेरि मेरो स्याङ्जा जिल्ला के अरे नगरपालिका वार्ड नम्बर नगरपालिका वालिङतिर पर्छ। हाल अब भनिहालेँ मैले तपाईँलाई पनि, अब हामी अहिले यता प्रत्यक्ष कुरा गरिरहेका छौँ। हाल पोर्चुगलको जमोजिरा स्थितमा छु र मेरो गीत सङ्गीतका जति बजारमा चाहिँ जति गीत सङ्गीत तपाईँहरूले पस्किएको छु, म जहाँसम्म 2 दर्जनभन्दा बेसी नै छ कि जस्तो मलाई लाग्छ मोटामोटी।
ओके, यहाँका चर्चित गीतहरूमा जस्तो दैको ठेकी लगायतका गीतहरू बजारमा अलिकति चर्चित भएका थिए। त्यस्तै गत 2 वर्ष अगाडिको मैले सायद हेर्दै थिएँ त्यो बज्यो पञ्चे बाजा लगायत।
हजुर हजुर
यहाँ त यशोदा कम्पनी म्युजिक कम्पनीको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ
हजुर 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 भन्नु पऱ्यो।
होइन?
हजुर,
के छ कम्पनी कसरी चलिरहेको छ?
अहिले भन्नुपर्दा म हाल विदेशमा बसेर नेपालमा चलिरहेको छ यशोदा म्युजिक प्रणाली। अब त्यो डाइरेक्टर म आफै हो भन्न रुचाउँछु, तर जति अहिलेको जमाना युट्युबको जमाना आइसकेपछि हामीले चाहिँ साथी हुनुहुन्छ एकजना, उहाँले चाहिँ युट्युबमा चाहिँ गीतहरू अपलोड गरिरहनुहुन्छ। मैले यहाँबाट चाहिँ यसमा यसो गर्नुहोस् भन्छु, त्यही अनुसार चलिरहेका छौँ।
ओके अर्जुनजी, अनि नयाँ घटनाहरू के छन् त्यता पोर्चुगलतिर? साथीहरूले के भन्नुहुन्छ? अब देश फर्किन पाए हुन्थ्यो, सरकारले केही गरिदिए हुन्थ्यो, जान पाए हुन्थ्यो जस्तो लाग्छ कि नै?
होइन, अत्याधिकै सबैलाई, मलाई मात्रै होइन सर, अब यहाँ जति नेपाली हुनुहुन्छ, नेपाली दिदीबहिनी दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरूलाई नेपाल यो कोरोनाको लकडाउन खुलिसकेपछि अब हवाई मार्गहरू पनि अहिले बन्द छ हामीकोमा लगायत होइन। अब यो खुल्ने बित्तिकै नेपाल जानु पाए, घर परिवारसँग बस्न पाए, कसलाई मन हुँदैन र? विदेशमा आइसकेपछि नेपालको यति माया हुन्छ, घर गाउँ पाखा पहेराहरू साह्रै त्यो माटो मलाई कस्तो लाग्छ, सरी तपाईँको कुरा काटेँ, मलाई कस्तो लाग्छ
ओके, पक्कै पक्कै पनि। यसको अर्थ धेरै साथीहरू नेपाल आउन चाहनुहुन्छ, यहाँसँग जो काम गरिरहनु भएको छ धेरै साथीहरू सकेसम्म नेपाल जान पाए हुन्थ्यो, सरकारले नेपाल को जाने व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने कुरा जनाउनु भएको छ।
हजुर, धेरै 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 साथीहरूको गुनासो छ, ताकि मेरो पनि यो एउटा गुनासो के हो भन्दाखेरि अहिले हाम्रो हाल चाहिँ पोर्चुगलको अध्यक्ष एनआरको अध्यक्ष तिलक गैरी हुनुहुन्छ। उहाँले म उहाँसँग पनि दिन प्रतिदिन जोइन भइरहेको हुन्छु, उहाँसँग अन्तर्वार्ता लिइरहेको हुन्छु। दाइ अब दाजु के गर्ने, अब कति नेपाली दाजुभाइहरू कोरोनाको शिकार हुनुहुन्छ कि, कतिलाई खानाको अभाव छ कि, कतिलाई के को समस्या छ, त्यो प्रत्येक बुझ्नुहोस्। हामी नेपाली भएर नेपालीको चाहिँ उ राख्नुपर्छ, हामी जतिले जे सकिन्छ त्यति सहयोग गर्नुपर्छ भनेर म हरपल हर क्षण उहाँसँग सम्पर्कमा भइरहन्छु। यही गुनासो छ कि जो नेपाल यहाँ विदेश बसेर आफ्नो नेपालको मातृभूमि सम्झिरहनुहुन्छ उहाँलाई आफ्नो घर परिवारसँग नेपाल सरकारले केही गरिदिए जाने धेरै रहर।
मैले यहाँ एसएमएसहरू प्राप्त गरिरहेको छु अर्जुनजी।
हजुर।
कलाकारसँगको अन्तर्वार्तामा गीत सुन्न पाइएन भने त मजा हुँदैन भन्ने कुरा मैले एसएमएसहरू पाइरहेको छु। पक्कै पनि एसएमएस मैले ब्याकग्राउन्डमा मेरो इनबक्समा। ओके, तपाईँलाई मनपर्ने एउटा गीत, यहाँको सबैभन्दा मनपर्ने गीत दर्शक श्रोतालाई सुनाउनु हुन अनुरोध गर्दछु यहाँको रोजाइमा।
मेरो आफ्नै लय शब्दमा चाहिँ म एउटा तिजको गीत चाहिँ मेरो सङ्गीतमा बजारमा आएको पहिल्यै 2071 सालको चाहिँ थोरै टुक्का सुनाउन चाहन्छु है त।
कस्तो कुरा बुद्धि नौलाठी, कस्तो कुरा बुद्धि नौलाठी, तिमी मेरो म तिम्रो बनाउन र, आफ्नै ठानी मलाई नढाँटी, आफ्नै ठानी मलाई नढाँटी, मनका कुरा सुटुक्का खोल्लाउन र, मनका कुरा सुटुक्का खोल्लाउन र। हजुर, धन्यवाद।
मनका कुरा सुटुक्क खोल्न हुन्न र यो 2071 सालमा बजारमा आएको ती गीत यहाँको।
हजुर हजुर।
ओके, अन्य गीतहरू पनि पक्कै पनि सुन्दै जानेछौँ हामी कार्यक्रमको अवधिमा पक्कै पनि। र ओके, अझै नयाँ कुनै भन्नुभएको छ, यहाँ मेसेजहरू मलाई थुप्रै प्राप्त भइरहेको छ। पक्कै पनि नयाँ यहाँको नयाँ गीत पनि पक्कै पनि यति बेला जोडिदिनु होला एउटा कुनै नयाँ गीत लेटेस्ट बजारमा आएको, अन्तिमतिर अहिले यहाँ विदेश जानुभन्दा अगाडि बजारमा आएको गीत पनि जोडिदिनु सक्नुहुन्छ यहाँले।
म विदेश जानुभन्दा अगाडि चाहिँ म यशोदा म्युजिक प्रणालीबाट बजारमा ल्याएको थिएँ दैको ठेकी भन्ने। म हतार हतारमा चाहिँ सुटिङ गरेर विदेश हिँडेको थिएँ। त्यो थोरै सुनाउन चाहन्छु। हेलो।
हजुर भन्नुहोस्, हजुर सुरु गर्नुहोस्।
मन्दिर राम्रो हँसाउने धुपाले, मनै लयो सानोको रूपले, दही मिठो जमाको दारको ठेकीमा, हेर्दिन भने नि कसैलाई गइहाल्छ नजर राम्रो केटीमा। बसाउने धुपाले मनै लयो सानोको रूपले, दही मिठो जमाको दारको ठेकीमा, ए हेर्दिन भने नि कसैलाई गइहाल्छ नजर राम्रो केटीमा, ए हेर्दिन भने नि कसैलाई गइहाल्छ नजर राम्रो केटीमा। धन्यवाद।
धन्यवाद। दैको ठेकीमा हेर्दिन भने नि कसैलाई गइहाल्छ नजर राम्रो केटीमा। ओके, यहाँको कलेज लाइफमा राम्रो केटीमा कतिको ध्यान जान्थ्यो?
अनि यो पैसा र पैसा भन्ने चिज चाहिँ जति बेला पनि आउँदैन भन्थे हजुर है। अब मलाई पनि त्यति बेला त अब मेरो पनि उमेर नै त हो नि होइन र, कता कतितिर अब जाने नै हो।
कतिजनालाई नजर लाउनु भयो यहाँले?
अब नजर भन्ने कुरो त अब हेर्नुहोस् यो पापी आँखाले कतिलाई लायो लायो, तर मेरो नजरमा चाहिँ दिलमा बसेका चाहिँ एक दुईजना हुनुहुन्थ्यो।
ओके, यहाँ म्यारिड नै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, भन्नुपर्छ।
म्यारिड नै हुनुहुन्छ भन्नुपर्छ भन्नुहुन्छ। ओके अर्जुनजी,
हजुर।
र कुरामा अगाडि बढाउने चाहन्छु। र अहिले चाहिँ तत्काल हेर्नुपर्दा जागिर खाने युवा पुस्ता अनि दिदीबहिनीहरूको लागि त सरकारले तलब दिइरहेको छ र उहाँहरूलाई धानिन सहज भइरहेको छ।
हजुर।
र अहिलेको स्थिति हेर्नुपर्दा कलाकार भनेको स्टेज पाएर पालिने गर्नुहुन्छ। कलाकारहरूको लागि तलब भनेको नै स्टेज र युट्युब भएको छ अहिले।
हजुर।
र युट्युब पनि अहिलेको स्थितिमा हेर्नुपर्दा त अब सुटिङ गर्नको लागि बाहिर जाने अवस्था पनि छैन, गीतहरू निकाल्नको लागि रेकर्डिङ गर्न जाने अवस्था पनि छैन।
हजुर हजुर।
र कलाकारहरूको लागि अहिले अवस्था, यो अवस्थामा कस्तो महसुस भइरहेको छ?
हजुर।
जस्तो कलाकारहरूको लागि त अब स्टेजहरू प्राप्त गर्नुभएको छैन। लगभग नेपालको कन्टेन्टमा कुरा गर्नुपर्दा, नेपालको कुरा गर्नुपर्दा त 78 दिनदेखि कलाकारहरू आफ्नो घरभित्रै हुनुहुन्छ र स्टेज पाउनु भएको छैन।
हजुर हजुर।
स्टेज नपाउँदाको पीडा कस्तो हुँदो रहेछ?
राम्रो प्रश्न गर्नुभयो जी, धन्यवाद तपाईँलाई। मलाई पनि यो मनमा लागिरहेको थियो यसै यही कुरा गरिदिए हुन्थ्यो भन्ने जस्तो। कस्तो भने एउटा कलाकार भएर त्यही फिल्डमा आज म 8-9 वर्ष चाहिँ कलाकार सङ्गीत क्षेत्रमा चाहिँ दौडाधुप धेरै गरेँ। मेरो अनुभव, मेरो बुझाइ अनुसार कस्तो लाग्छ भने मैले 2065 सालबाट एल्बम निकाल्न सुरु गरेँ। त्यति बेला मेरो अडियोको जमाना थियो, क्यासेट रिल हालेर गरेको थिएँ। मेरो फर्स्ट एल्बम भनेको यही चाहन्छु मैले, हाम्रो बसन्त थापाको लय अनि प्रहलाद सुवेदीको शब्दमा चाहिँ म बजारमा ल्याएको थिएँ, यही चाहन्छु मैले भन्ने।
हजुर।
अनि त्यति बेलाको बुझाइ मलाई यति रमाइलो लाग्थ्यो, एउटा कलाकारले इज्जत, एउटा पैसाको आम्दानीको हिसाबमा भन्ने हो भने तपाईँको अडियो 40-45 पर्थ्यो, त्यसमा रोयल्टी भनेको 6-7 रुपियाँ आउँथ्यो, कलाकारलाई बाँच्ने आधार धेरै थियो। त्यति बेला कार्यक्रम पनि थोरै मात्रामा पर्थे, परे पनि राम्रा कार्यक्रमहरू पर्थे, कलाकार धेरै भनौँ न आर्थिक हिसाबले चाहिँ मजबुत जस्तो लाग्थ्यो मलाई बुझाइ अनुसार मैले। त्यसपछि सिआरबिटी आयो, सिआरबिटी आइसकेपछि कलाकारहरूले अलिकति राहत कम पाएको कि जस्तो महसुस भयो पहिलाको अडियोको पालाभन्दा। अनि त्यसपछि भिडियो आउनु थाल्यो, भिडियो आइसकेपछि सिआरबिटी पनि हट्दै गयो। त्यसपछि त्यो जमाना अनुसार तपाईँको सबै क्लोज हुँदै गइसकेपछि युट्युबको जमाना आयो। युट्युबको जमानामा अहिलेका कलाकारहरू धेरै पीडितमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। किन गीत सङ्गीतकै, म गीत सङ्गीतमै लाएर म गीत सङ्गीतकै मेरो जीवन धारा यही नै हो, गीत सङ्गीत भनेकै मेरो मुट बाँच्ने आधार नै हो भनेर जति गीत सङ्गीतमा लाउनु भएको छ उहाँहरूलाई चाहिँ अहिले अम्लमा गन्ने कलाकारले मात्रै बाँच्ने आधार मजबुत पाउनु भएको छ भन्दा तल्लो अलिकति आफ्नो नाम चलेर पनि कति कार्यक्रमहरू स्टेज नपाउँदाको पीडा चाहिँ म आफू पनि भोग भएको छु।
र अहिले हामीले बजारमा देख्छौँ कि अर्जुनजी, धेरै कलाकारहरू देखिरहेको हुन्छौँ।
हजुर।
यो प्रदर्शनीदेखि लिएर म्याक्सिमम् मेला महोत्सवहरू आयोजना भइरहन्छन् र मेला महोत्सव त अहिले यस्तो भइसक्यो कि आज यहाँ छ, फेरि यहाँ सकिन पाएको छैन, अर्को ठाउँमा मेला स्टार्ट भइसकेको हुन्छ र मान्छेलाई थाहा पनि हुँदैन यहाँ मेला कहिलेदेखि लाग्यो भन्ने पनि भइसक्यो कि अहिले।
हजुर।
र कलाकारहरू पनि अचेल त नाम नसुनेका कलाकारहरू पनि हामी देख्ने गर्छौँ। एउटा गीत गाएपछि अरूको गीत गाउँदै बजारमा होइन स्टेज माग्दै हिँड्ने कलाकारहरू पनि हुनुहुन्छ अहिले। मैले म्याक्सिमम् त्यो भेटाएको पनि छु होइन।
हजुर हजुर।
यहाँलाई कस्तो लाग्छ, आफ्नो गीत चाहिँ बजारमा एउटा छ, दुईटा छ, एउटा होइन एउटा दुईटा मात्रै छ र स्टेजमा गयो आफ्नो गीतभन्दा अरूकै गीत गायो नचाह्यो होइन, त्यस्ता कलाकारहरू हुनुहुन्छ। र जो ओरिजिनल कलाकारहरूले चाहिँ स्टेज पाइरहेको नपाइरहेको हामीले देखेका छौँ। यसमा यहाँलाई कस्तो लाग्छ?
सही कुरो, एकदम एकदम सही कुरो उठाउनु भयो। मलाई मनैदेखि म तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँको कुराकानी।
र मैले
तर वास्तवमा कलाकार नै हो, कलाकार वास्तविक कला भएको मान्छेले अहिले पनि तपाईँको चान्स पाएको छैन। त्यो कुरा चाहिँ आवाज उठ्नै पर्छ। यो कुरा चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान हाम्रा अहिले अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ यो कुरा उठाउनै पर्छ। किन भन्दाखेरि देश एउटा राष्ट्रले चाहिँ गर्ने कुराहरू चाहिँ एउटा उहाँले चाहिँ गर्नुपर्ने जिम्मेवारी काँधमा छ, तर यो कदापि भएको छैन। किन भन्दा वास्तविक कलाकारले चाहिँ तपाईँको चाहिँ न्याय पाएको छैन। किन भन्दा एउटा एल्बम निकाल्ने अर्काको उसमा शब्दमा चाहिँ लयमा नाम जोडेर म कलाकार हुँ भनेर छाती फुलाएर हिँड्ने धेरै यो विकृति आइरहेको छ गीत सङ्गीत माहौलमा।
होइन अर्जुनजी, यस्तो पनि देखिएको छ, बजारमा एउटा मात्र एल्बम छ आफ्नो होइन, अनि स्टेज चढ्ने अनि मजाले अरूको गीत गाउने, दर्शक श्रोतालाई नचाउने होइन, आफ्नो गीत चाहिँ बजारमा छैन अनि राष्ट्रिय कलाकारको उपमामा हिँड्ने होइन, त्यस्ता कलाकारहरू पनि धेरै भेटियो
हजुर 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 हजुर
हामीले होइन बजारमा। यहाँलाई चाहिँ त्यस सम्बन्धमा के गरिदिए हुन्थ्यो र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले जस्तो लाग्छ?
हजुर। मलाई कस्तो लाग्छ भन्दा दाजु, मलाई रेडियो नेपालले पहिला चाहिँ स्वर परीक्षण गरे मात्रै गीत गाउनु पाउने एउटा विधा बनाएको थिए, त्यसमा पनि मैले थोरै भाग लिन पाएको थिएँ। त्यो मापदण्ड लागू गर्नुपर्छ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ यो लागू गर्नै पर्छ। किन भन्दा विधा छुट्याउनुपर्छ, एउटा सङ्गीत गर्ने, एउटा शब्द लेख्ने, एउटा गाउने, एउटा पब्लिसिटी कम्पनी, यो विधा छुट्याएर यसले ए यो काम गर्नुपर्छ, यसले गर्नुपर्छ भन्ने विधा नछुट्याएसम्म नेपालमा चाहिँ यो खुरापाती चलिरहन्छ।
पक्कै पनि। ओके अर्जुनजी, अब फेरि पनि एउटा गीत, यहाँलाई मनपर्ने गीत थोरै जोड्छौँ, कुराकानी पक्कै पनि जोड्नेछौँ। त्योभन्दा अगाडि छोटो गीत जोड्न चाहन्छु अर्जुनजीकै मुखबाट है।
म आउनु त्यो नेपाल छोड्नुभन्दा अगाडि चाहिँ मैले रेकर्ड गरेको गीत थोरै सुनाउन चाहन्छु।
हुन्छ।
भन्थे मलाई दिनले र ऋणले हो, मलाई जोगी बनाएकैले हो, साँचो कुरा बोल्दा ए पत्याउँदैनन् कठैनी भन्दा मनको कुरा खोल्दा, ऋणले र दिनले हो मलाई जोगी बनाएकैले हो साँचो कुरा बोल्दा। ए पत्याउँदैनन् कठैनी भन्दैनन् मनको कुरा खोल्दा। हे पत्याउँदैनन् कठैनी भन्दैनन् मनको कुरा खोल्दा। धन्यवाद।
निकै मिठो मनको कुरा खोल्दा, निकै एकल गीत होइन, एकल गीत, निकै राम्रो गीत जोड्नु भएको छ, धन्यवाद छ।
हजुर
र हामी कार्यक्रमतर्फ नै अगाडि बढ्न चाहन्छौँ र अर्को प्रश्न यहाँको लागि एउटा के गर्न चाहन्छु भने यहाँलाई राष्ट्रिय लोकदोहोरीमा के परिवर्तन आइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर
अहिले त विकृतिहरू भित्रिरहेको छ, रत्यौली गीतहरू पनि बजारमा आउने होइन,
हजुर हजुर।
रत्यौली गीत बजारमा आउनु हुँदैन भन्नु हाम्रो अर्थ होइन कि रत्यौली गीतहरू बजारमा ल्याएर चर्चाको शिखरमा पुग्ने पनि अहिले मान्छेहरू धेरै हुनुहुन्छ। यो चाहिँ रत्यौली गीतलाई बजारमा ल्याउनुलाई यहाँलाई कस्तो लाग्छ? बजारमा ल्याउन पक्कै पनि एउटा पुरानो संस्कृतिलाई जगेर्ना गर्नु पक्कै पनि यो राम्रो हो र रत्यौली गीत नै एल्बम बनाएर बजारमा ल्याउने अनि राष्ट्रिय कलाकार भइयो भन्दै स्टेजहरू चढ्ने गरिरहेको पनि देख्न सक्छौँ।
राम्रो प्रश्न उठाउनु भयो जी। म कस्तो लाग्छ भन्दा एउटा रत्यौलीमा आफैमा एउटा सांस्कृतिक गीत हो यो। किन भन्दा हिजो हाम्रा बाउबाजे पुर्खाले चाहिँ एउटा जो मनोरञ्जनको लागि एउटा रत्यौली भनेर केमा गाइन्थ्यो भन्दाखेरि एउटा घरबाट अर्को घरमा चाहिँ एउटा ल्याउने प्रविधि, त्यो चलनबाट गाउने एउटा रमाइलोको कारणले यो रत्यौली गीत बनाइएको थियो। त्यसलाई चाहिँ अब किन भन्दाखेरि अहिले विकृतिको रूपमा धेरै बजारमा आइरहेका छन्, त्यसलाई चाहिँ सुधार्नै पर्छ। किन भन्दा यो संस्कृति गीत हो, संस्कृतिलाई विकृति बनाउनु हुँदैन भन्ने मेरो पनि मान्यता हो। त्यसलाई चाहिँ
अनि यो मेला महोत्सवहरू धेरै आयोजना हुन्छन्, पक्कै पनि कलाकारहरूले आफ्नो मागहरू गर्दाखेरि कलाकारहरू राष्ट्रिय गहना हुन्, राष्ट्रका गहना हुन् भनेर माग गर्ने गर्नुहुन्छ।
हजुर
र कतिपय मेला महोत्सवहरूमा किचलोहरू पनि देखिरहेको हुन्छ, त्यहाँ एमालेको कलाकार, काङ्ग्रेसको कलाकार, राप्रपाको कलाकार भनेर यो किचलोहरू पनि देखिरहेको हुन्छ। कलाकारहरू पार्टीगत हुनु कतिसम्म जायज हो जस्तो लाग्छ यहाँलाई? कलाकारहरू त पक्कै पनि राष्ट्रको गहना हो, एउटा राष्ट्रको प्रतिनिधि गरेर विभिन्न देशमा पुगिरहेको हुन्छ, एउटा नेपाल भनेर विभिन्न देशमा पुगिरहेको हुन्छ। यो कलाकारितामा लागेर पनि यो पार्टीगत रूपमा नाम तोक्नु यहाँलाई कस्तो लाग्छ?
हजुर सही प्रश्न उठाउनु भयो। मलाई कस्तो लाग्छ भन्दा कलाकार भनेको एउटा देशको गहना हो कि कलाकार भनेको पार्टीगत रूपमा चाहिँ कहिल्यै पनि लाग्नु हुँदैन भन्ने मेरो थोरै मान्यता पनि छ।
यो जायज हो या?
होला कति मैले न्युजहरू पनि पढेँ, कति सुने, लो अब एमालेको कार्यकर्ता महोत्सवमा यतिजना यति आउनुपर्छ र काङ्ग्रेसको के अरे पार्टीका कलाकारहरू यति आउनुपर्छ, यो भन्नु गलत हो। किन भन्दा कलाकार भनेको एउटा साझा फुलबारी हो जसको पार्टी भनेर कहिल्यै पनि हिँड्नु हुँदैन जस्तो मलाई लाग्छ। माओवादी, एमाले, काङ्ग्रेस भनेर पार्टीगत रूपमा चाहिँ कहिल्यै पनि हिँड्नु हुँदैन, लाग्नु पनि हुँदैन जस्तो मलाई लाग्छ।
ओके, मैले यहाँलाई पर्सनल क्वेसन पनि गरेँ, यहाँ चाहिँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ या हुनुहुन्न?
म स्वच्छ एउटा नेपाली नागरिक हुँ। म पार्टीगत रूपमा चाहिँ अहिलेसम्म लागेको पनि छैन। त्यत्रो
यहाँको झुकाव?
झुकाव अब राजनीतिक कुरामा चाहिँ झुकाव राख्नुपर्छ, केही कुरा ज्ञानगुणका कुराहरू लिनुपर्छ र पार्टीगत रूपमा म यो पार्टीको भनेर अहिलेसम्म हिँडेको छैन।
ओके अर्जुनजी, अनि के छ यहाँको कलाकारिता यात्रा अब नेपाल आएर अझै अगाडि बढाउन चाहनुहुन्छ या अब छिटै के छ यहाँले अब लोकदोहोरी अब मैले यहीँसम्म हो भनेर अब होइन विदेशतिर लम्किनु भएको कसो हो?
नै मेरो इज्जतजी राम्रो कुरो गर्नुभयो। मलाई कस्तो लाग्छ भन्दा कलाकार भइसकेर 9-10 वर्ष गीत सङ्गीत फिल्डमा चाहिँ दौडिएर एउटा कम्पनी यशोदा म्युजिक प्रणालीको एउटा होनार डाइरेक्टर भएर हिँडिसकेपछि एउटा बजारमा थोरै भए पनि मेरा भगवान रूपी श्रोता दर्शक हुनुहुन्छ, उहाँहरूले चिन्नुभएको छ। उहाँहरूको लागि म पस्किने काम त गर्छु नेपाल आएपछि, तर कस्तो लाग्छ भन्दा मलाई म मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा म गीत सङ्गीतमा म नमरुन्जेल भनौँ न एक हिसाबले नेपाली भाषामा नमरुन्जेलसम्म लागि पर्छु होला जस्तो लाग्छ।
हामी प्राय देखिरहेका हुन्छौँ कि कतिपय कलाकारहरू साङ्गीतिक कार्यक्रमकै सिलसिलामा विदेशतिर जाने अनि उतैतिर पलायन हुने, उतै सेटल हुने, उतै बस्ने पनि गर्नुहुन्छ।
हजुर
यहाँको चाहिँ के छ, उतैतिर सेटल हुने या नेपालमा आएर साङ्गीतिक यात्रा अगाडि बढाउने, के छ यहाँको विचार?
हजुर हजुर हो। नै मेरो विचार, मेरो व्यक्तिगत विचार भन्नुपर्दाखेरि चाहिँ सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, सुनिरहनु भएको होला। मलाई कस्तो लाग्छ भन्दा म जति विदेशमा भए पनि हर पल हर क्षण म नेपालमै भइरहेको हुन्छु। म आफ्नो फ्यामिलीलाई यता लिएर आए पनि, म यतै बसे पनि मेरो गीत सङ्गीतको यात्रा चाहिँ कहिले टुङ्गिन्न जस्तो लाग्छ। म मेरो भगवान् सरी दर्शकलाई चाहिँ म आफ्ना गीत सङ्गीतहरू पस्किरहन्छु, जति सक्छु जति भ्याउँछु त्यो चाहिँ म काम गरिरहन्छु जस्तो लाग्छ मलाई।
ओके अर्जुनजी, मैले सोध्न भुलेका प्रश्नहरू अनि यहाँलाई भन्न मन लागेका कुराहरू केही छन् कि? अब हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ, हामी अन्त्यतिर छौँ, यसर्थमा पनि मैले सोध्न भुलेका र यहाँले भन्न मन लागेका कुरा नेपाल र नेपाली जनताको लागि पोर्चुगलमा हुनुहुन्छ, पोर्चुगलमा रहेर पनि आफ्ना साङ्गीतिक यात्रालाई अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर।
मैले सोध्न भुलेका प्रश्नहरू अथवा यहाँलाई भन्न मन लागेका कुराहरू यहाँले राख्न सक्नुहुन्छ।
मलाई जहाँसम्म लाग्छ सबै कुरा पूर्ण रूपमा छ जस्तो लाग्छ। छुटेका कुराहरू त केही गीत सङ्गीत अब राजनीतिक कुरा पनि उठे, कति कुराहरू माइन्ड सेलिप नगर्नु होला मलाई लाग्छ, किन भन्दाखेरि जहाँसम्म ठिकै छ, राम्रै छ जस्तो लाग्छ। जति विदेशमा भएर पनि नेपालका गतिविधिहरू म हेरिरहन्छु, न्युजहरू पढिरहन्छु, कता कता चित्त दुख्ने राजनीतिक कुराहरू सुन्दा कलाकारले ए यो एमालेको कलाकार, यो काङ्ग्रेसको कलाकार भन्दा आफैमा कता कता चित्त दुख्छ। किन भन्दा कलाकार भनेको साझा एउटा फुलबारी हो, जसले पनि युज गर्नुपर्ने हुन्छ। त म यो फल्नु कलाकारको पार्टीको कलाकार भन्ने कुरा मलाई चित्त नबुझेको कुरा बोलेँ, कति बेला गल्ती बोलेँ होला, त्यसको लागि क्षमा चाहन्छु। जति बोलियो त्यति चाहिँ राम्रै जस्तो लाग्छ मलाई। जति उठ्यो होला नि कुरा। केही तपाईँलाई त्यस्तो सोध्न मन लाग्छ र श्रोताहरूले यो भन्दै हुन्थ्यो, यो गाइदिए हुन्थ्यो भन्नुहुन्छ भने अझै पनि प्रश्न सक्नुहुन्छ।
ओके ओके अर्जुनजी, विशेष धन्यवाद। पोर्चुगलमा रहेर आफ्नो व्यस्तताको बावजुद पनि समय मिलाइदिनु भयो। सायद यहाँको काम थियो होला र पनि मैले यहाँको समय लिइदिएँ, त्यसका लागि क्षमा प्रार्थी पनि छु।
होइन, यहाँ धन्यवाद इज्जतजी, मलाई पनि यसरी बोल्न मौका दिनुभयो मेरा भगवान् स्वरी दर्शकहरूसँग। तपाईँहरूलाई मरिमरि धन्यवाद टेक्निसियन मित्रज्यू, अनि तपाईँ लगायत अनलाइन टेलिभिजन हेरेर बस्ने, सुनेर बस्ने जति हुनुहुन्छ उहाँलाई लाखौँ लाख म धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ चाहिँ पोर्चुगलमा अहिले शुभ बिहानी भइरहेको छ, टी टाइम भएको छ। नेपालमा अब जे होस् खाना खाने टाइम भएको होला, जे होस्
हाम्रो खाना खाएर हाम्रो चाहिँ दिउँसोको लगभग 12:30 को समय भएको छ अहिले होला।
यहाँ चाहिँ चिया खाने यो टी टाइम भइरहेको छ।
ओके,
धेरै धेरै धन्यवाद, खुसी लाग्यो, यसरी बोल्न पाइन्न जस्तो लाग्थ्यो, तपाईँहरूले यसरी समय दिनुभयो। छुटेका कुराहरू त यशोदा म्युजिक प्रणाली मा आएका गीतहरू सुनिदिनु होला। जति मैले बजारमा ल्याएँ पछिल्लो समयमा, छोटो समयमा तिम्रै बाटो भनेर एउटा दसैँको गीत थियो, यशोदा म्युजिक पहिलो प्रस्तुति, दोस्रो दैगोठे गीत थियो, तेस्रो चाहिँ हाम्रो बजे पञ्चे बाजा लगायत अरू पनि धेरै छन्, मनको कुरा छ, लाटी भन्ने छन्। अब थुप्रै थुप्रै गीतहरू यशोदा म्युजिक प्रणालीबाट बजारमा आइरहेका छन्। कति सुन्नु भएको छ, कति बुझ्नु भएको छ, अर्जुन गैरे भनेर कति चिन्नु भएको छ, कति चिन्नु भएको छैन। यही मार्फत, यही सन्देश मार्फत म तपाईँहरूलाई एउटा सन्देश किन दिन चाहन्छु भन्दा म पनि एउटा सानो कलाकार हो। कलाकार भन्न त रुचाउँथिनँ, तर अभिलेसी अब यसरी टेलिभिजनमा बोल्दाखेरि बोल्न पनि बाध्य भएँ, किन भन्दा म यस्तो कलाकार त होइन। तपाईँले जति बुझ्नुहुन्छ त्यति नर्मल भाइ साथी दाई यसरी बुझिदिनु होला। त्यत्रो मेरो गीत सङ्गीत बजारमा त छैनन्, तैपनि एउटा गीत सङ्गीतको एउटा पात्र हो म, क्रेजी हुँ।
8, 9, 10 वर्ष चाहिँ म गीत सङ्गीतको यात्रामा जति दौडे पनि अहिले विदेशी भूमिमा भए पनि नेपालमा धेरै धेरै मिस गरिरहेको हुन्छु। हर क्षण हर पल मैले चाहिँ नेपाल मातृत्व भूमि, ती पाखा पखेराहरू, साथीभाइ सङ्गिनीहरू त्यसलाई जहिले पनि मिस गरिरहेको हुन्छु। विदेशमा बसेपछि एउटा इज्जतजी एउटा कुरा गर्न मन लाग्यो मलाई, यति माया यति हुँदो रहेछ नेपाल मातृत्व भूमिको चाहिँ, अब त्यो भनेर या वर्णन गरेर पनि साध्य हुँदो रहेनछ। यति माया हुँदो रहेछ जस्तो कालापानीले पनि हाम्रा साथीहरू जति लड्नुभयो, यहाँबाट रगत उम्लिरहेको हुन्छ, त्यहाँ गएर म पनि लड्छु जस्तो लाग्छ मलाई। तर मातृत्व भूमिको अत्यधिक नै माया, अति माया हुँदो रहेछ विदेश भूमिमा बसिसके।
ओके अर्जुनजी, यहाँको समय र समयको लागि विशेष धन्यवाद। र यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो व्यस्तताको बावजुद पोर्चुगलमा रहेर आफ्नो कलाकारिता सँगसँगै आफ्नो कार्य पनि अगाडि बढाइरहनु भएको छ। अर्जुनजी, धन्यवाद छ यहाँको समयको लागि। र
यहाँ छोटै हजुर भन्न छुटाएको कुरा चाहिँ म यहाँ पोर्चुगलमा भएर हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान यहाँ युरोप शाखामा म अहिले राष्ट्रिय लोकदोहोरीको चाहिँ केन्द्रीय सदस्य छु यहाँको युरोपभरिको।
के भन्दै हुनुहुन्छ? ओके, त्यसको लागि पनि धेरै धेरै बधाई छ यहाँलाई, बधाई छ।
दर्शकहरूलाई पनि एउटा जानकारी। हजुर
यहाँको कार्य एकदम राम्रो ढङ्गबाट अगाडि बढोस् भन्न चाहन्छु। र मलाई प्राविधिक रूपमा मिठो सहायता गर्नुहुने दाजु सबलपोस्ट.कमका प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ, प्रबन्ध निर्देशक पनि हुनुहुन्छ दाजु अमृत पाण्डे दाजुलाई पनि विशेष आभार व्यक्त गर्दै, त्यस्तै अर्जुन गैरेजीलाई पनि विशेष आभार व्यक्त गर्दै आजको यो सबल पोस्ट अनलाइन टेलिभिजनको यो अन्तर्वार्ताबाट आजको लागि आज्ञा चाहन्छु।
हजुर।
यहाँको पल शुभ बितोस्। नमस्ते।